बालो, गुच्चीको चस्मा कालो, दुबई र थाइल्यान्ड घुमी, त्यसपछि लन्डन पालो।
मलाई I love you रे। हेलो कालु, घर श्रीमती छ यार, के हो यार? I love you भन्छ को केटी हो यार? सीता धमला, ऋषि धमला तपाईँ को पर्छ? एक्सले रोबिन ब्रदर, हजुर लाइभ आएको नोटिफिकेसन नै आउँदैन हाम्रो मोबाइलमा, फलो गर्नुहोस् न ब्रदर, यो नयाँ आइडी भएर होला। एक्सले स्कुल पढाउन थालिछे सुनेको, मेरो नाम गरेको बच्चालाई धेरै पिट्छ रे। कितना तेजस्वी लोग है इधर, वाह भाइ, कितना तेजस्वी। गाइस, म धन्यवाद भन्ने बेला guys, thank you so much all guys, सबैलाई धन्यवाद छ गाइस। मेरो आइडी मोनिटाइज भयो, मेरो आइडी मोनिटाइज भयो, डेन्जर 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 भिडियो हाल्छु गाइस है। अब टक्क लाएर बवाल गर्नुपर्छ, दुई चार पैसा कमाउने टिकटकले गरिखानु त्यो लास्ट लाग्छ दाइ। जानी त के छ हामीसँग, जनताजी हुनुहुन्छ, हाम्रो शोभा ठकुरी पनि हामीसँग आइसक्नु भएको छ। जनिता हजुर, अदा खोइ, अदा गयो भैँसी हान्न कहाँ गयो होली, कतै किङसँग होली, कतै होली। अरू बेला गर्दा रुन्छन्, अनि अलिकति किङले गिफ्ट दिनुपर्छ। My everything, wow my everything भन्छ केटाहरू। केटीहरूको माया गाह्रो छ दाइ, बाँच्नु पाएन जिन्दगीले, बाँच्नु पाएन के बाँच्नु पाएन। I love you को हो यो फेरि I love you नि? नेहा कोइराला मान्छे त राम्रै छ त यार। I love you मैले कमेन्टमा पिन गर्ने यति राम्री मान्छेलाई प्रपोज गर्छ सोचेको थिएन यार। It is something unexpected bro. Guys, comment pin, comment pin, comment pin हेर्नुहोस् न गाइज। I love you रे मलाई, I love you खाउली घिउ होइन क्या हो, म राम्रो छु र हत्तेरी माटको यार। हेन्सम त हेन्सम हो, तर अलिकति ओथारा बिग्रे क्या म अलिकति ओथारा बिग्रे होला। I love you रे हत्तेरी, म त प्रपोज त गर्न सक्दिनँ नि नेहाजी। तपाईँको नाम नेहा रहेछ, मलाई भोला मनपर्छ, के दाउरो गर्ने भन्छु। कता हिँडेको बिजुली बालेर है, कमेन्टमै पुरा I love you भनिदिरहेको बवाल। यो नेहाजीलाई तान न केसमा को रहेछ, बोलाउँ न मलाई I love भन्ने मान्छेलाई बोलाउँ त, रिक्वेस्ट यसरी गर्नुहोस् त, हिम्मत छ भने रिक्वेस्ट यसरी गर्नुहोस् त। ए गर यार। हेलो नमस्ते हजुर।
हजुर नमस्ते।
नमस्ते, कहाँदेखि हो?
म काठमाडौँदेखि।
कहाँ कमेन्ट I love भनिदिएर यार?
तपाईँ राम्रो लाग्छ के?
होइन राम्रो, मलाई प्रचण्डको छोरी पनि मलाई राम्रो लाग्छ, मैले पाएँ।
मलाई तपाईँ कति धेरै राम्रो लाग्छ, म तपाईँको लाइभ नहेरिकन म सुत्दै सुत्दिनँ कहिले पनि।
हो हो रहेछ पत्ता।
हो हो, साँच्चीमै।
तपाईँको नाम नेहा रहेछ, मलाई फेरि भोला पुकार मनपर्छ।
हजुर।
ए अनि घरमा कतिजना श्रीमान ए नै तपाईँको बिहे भयो?
हजुर।
तपाईँको बिहे भयो?
छ्या, अहिले कहाँ गर्नु, सानै छु नि म त।
सानी छु मतलब? सानी छु भने प्रपोज गरेर हुने, I love you भन्न हुने, सानी छु भन्ने फेरि होइन मतलब ज्यान मतलब प्रोफाइलमा त ठुलै देख्छु त अनि।
सानै छु अहिले, ठुलो भएको छुइनँ।
कहिले ठुलो हुने, दिमाग कहिले पलाउने? एनिवे काठमाडौँमा के गर्नुहुन्छ?
हजुर। म काम गर्दैछु।
काठमाडौँमा के गर्नुहुन्छ? ए तपाईँले काम पनि गर्नुहुन्छ?
हजुर।
लाइभ हेर्छु, लाइभ बिना सुत्न मन लाग्दैन भन्नुहुन्छ, काम पनि गर्नुहुन्छ?
अँ, काम गरेर आएर हेर्छु नि हजुरको लाइभ म जहिले पनि।
के काम हो भन्न मिल्छ भन्नुहोस् के अरे?
म क्यासिनोमा।
हो, अनि गाउँघर चाहिँ कता?
हजुर, मेरो मोरङ हो।
मोरङ। पूर्वेली भनेपछि अलिकति फायर नै हुन्छ जस्तो लाग्यो।
हुँदैन त्यस्तो।
धेरै जसो पूर्वेली अलिकति फायर हुन्छन्।
हुँदैन।
अब अमला खाने पनि पूर्वेलीतिर। कता कता एकपटक समाचार आएको थियो फेरि पुरा, ए कुन चाहिँ केटी मान्छेले गिलास अड्काइ भन्ने।
तँ पनि पूर्वतिर फेरि पूर्वेली
दा फलो ब्याक दिन्छु न,
ल आफूले फल बिग फ्यान भने फलो नगर्ने यस्तो नि हुन्छ बिग फ्यान यार।
फलो ब्याक दिन्छु न हजुर।
अब दिइसकेँ यार, म राम्री मान्छे नजर कसलाई दिने भनेर क्या। नै नै सबैलाई दिन्छु यार। अनि कसरी बितिरहेको तिनीहरू मोबाइल अफ गर्नु, बोयफ्रेन्डको फोन आयो क्या?
आमामा, म त आज सपनैमै छु जस्तै लाग्दैछ हौ।
सपना मतलब आफूले आफूलाई चिमोट्नुहोस् न।
मलाई हजुरले लिसो म त तर्से पनि।
म त कमेन्ट देखेर तर्सेँ क्या पहिला त। कमेन्ट आयो भनिदिरहेको फेरि अर्कालाई ए घरमा श्रीमती छ गोर्खाली भाइ welcome. हजुर भाइ, घरमा श्रीमती छन् थाहा छैन र?
थाहा छ।
अनि किन त नि छोरी मान्छे खुट्टा तान्ने छोरी मान्छे हुन्छ भने जस्तो, छोरा मान्छेको छोरी मान्छेको श्रीमान तान्ने छोरी मान्छे हुन्छ भने जस्तै हो त। अनि
हजुर कति राम्रो भइसिन्छ नि त नि।
राम्रो त मलाई पर्छ, छोरी मनपर्छ, माग्यो भने त मलाई गोली हान्छ।
मलाई कस्तो धेरै मनपर्छ तपाईँ।
सबैलाई मन पर्छ, म मन नपर्ने त मेरो श्रीमतीलाई मात्र रहेछ म यार।
हजुरको छोरा भएको छ है?
हजुर किन र?
होइन देखेको थिएँ।
तपाईँको छोरा कि छोरी रे?
दाइ म हजुरको ठुलो फ्यान हो कसम भनेको।
ए लास्टमा दाइ भन्नु जाऊ यार,
ए हो।
म गएँ भाइ। नै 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 मतलब झेउ लाग्ने लास्टमा कमेन्ट आइलो भन्यो ताने गेस्टमा के के भन्छ लास्टमा दाइ रे यार, ब्याक दिमाग खराब हटाओ। एक किसिमको तरङ्ग उत्पन्न भइरहेको थियो मनमा यार। च्वाक च्वाक केटी मान्छेले मलाई पनि मन पर्दो रहेछ भनेर यस्तो खुसी लाग्थ्यो। लास्टमा हिँड्ने बेला दाइ रे झोला न यार गेस्टमा यार झोला यार एउटा दाइ बन्दिरा गोर्खाली भाइ यार, यस्तो च्वाक च्वाक केटी यार कमेन्ट आयो भन्छ अनि गेस्टमा तान्छु। अनि मलाई साह्रै मनपर्छ तपाईँको लाइभ बिना म सुत्दिनँ, म लास्टमा दाइ रे फेरि म हेरे हेरे होइन। Such kind of disrespect to me यार। बडा यार। एनिवे मजाक गरेको सरी ल। चस्मा लगाएपछि त म पनि सलमान खान जस्तो हुन्छ नि फेरि, सलमान खानको मित्र आमिर खान जस्तो। जुलियाना भन्छ होइन, के हेर्न पल्क्यो केटा हो जुलियानाको पहिरे ए केटा हट बर्बाद छ है। 20 लाख ठिक पारे हुन्छ, यति महँगो भइसक्यो। ए मेरा बा, शर्मिला वाइबाको जमानामा त कति 20 लाख थियो त यार। कति मात्र लाइन रहेछ बाजेले, केटी मात्र लिने रहेछ अरे। त्यस्तो होइन हौ, त्यही त केटा मान्छेले चाहिँ भ्युवर भएको छ फेरि तनाव। जाने भए जाउँ माया हाब्रे खाउ माया जाने। ल आडीको नाम पनि के यस्तो, के हो तिम्रो नाम बहिनी परिचय पाम, मौसमले नि च्यालेन्ज हाल्ने हो रम्मल घारी जाम। दाइ बाँसुरी बजाउनु अरे रुन्छन् के, म यहाँ हँसाउन आएको मान्छे रुन्छन् यार। आज ढिलो भयो, भात ढिलो पाकेर यार, कुखुरा मासुले चाहिँ दिदीले ढिलो कुखुरा मासुले चाहिँ पकाएर खानु पर्यो होइन। अदा जोइन अदा कहाँ गएको अदा रुन्छ ए टिकटक बनाउँछ लास्टमा किङले गिफ्ट हान्ने बित्तिकै ए खुसी हुन्छ छोरी मान्छे पनि। निशा के छ खबर? आशिका पाण्डे कहाँ हो? जोइन भन्छ त बहिनीले, कहाँ बहिनी? हजुर बहिनी नमस्ते, के छ खबर?
नमस्ते दाइ। अनि तपाईँ त जुलियानाको पोइ अरे त।
कसले भन्थ्यो?
सब हल्ला छ दाइ।
मैले छोएकै छैन यार, अल्लाह बल्ल यार।
सबले भनिरहेको जुलियानाको पोइ भनेर।
हजुर काम मेरो टाउको ठुलो त उसको त के के छ यार, अल्लाह बल्ल।
अयो
सगरमाथाको ढिस्को जस्तो के के छ उसको यार।
तपाईँलाई त सबैले भनिरहेको छ अबदेखि जुलियानाको पोइ भन है दाइ नभन भनिरहेको छ मलाई।
भने अदाले भन्ने के हो के त हो? त्यसलाई पनि म किङको श्रीमती भन्छु यत्र।
अनि अदादीलाई त अब 50 वर्षको केटा खोजिदिनु अरे।
50 वर्षको केटा
अँ।
त्यसो माल्दालाई भन्न पर्यो,
ए दाइ तपाईँ नै खोजिदिनु हौ एउटा।
मैले खोजिदिने। दुनियाँलाई जोडी मिलाउन म यहाँ एजेन्ट खोलेर बसेको छु बहिनी।
बरु झ्याइँ झ्याइँ बिहे गरिदिनु दाइ, एउटा केटा खोजिदियो अरे तपाईँ नै।
बद्री विष्ट खोजौँ क्या हो, कुर्जीमा
मैले त दाइ छवि, मैले त के भनेको भन्नु न, सुन्नु न दाइ, मैले त छवि ओझासँग गर्नु भनिदिएको त्यसलाई।
मेरा बा छवि ओझा।
50 वर्षकै चाहियो अरे त, अनि के भन्नु मैले?
ए शिल्पा रेखा कहाँ चलन?
अयो।
जिन्दगी डाइरेक्टरसँग गर्नु न बिहा त। ए हुन त फिल्म बन्ने सोख छ के रे केटा? केटा कोही छ गाइस, कोही छ 50 वर्षको मित्र कोही छ अदाको लागि?
के भन्नुभयो दाइ?
म छु अरे केटा। ए मेरा बा, केटा भनेको त के जस्तो रहेछ अरे, एउटा बोलाएपछि 5 जना आउँछन्। अनि कता हो तिमी? तपाईँ अरे म गरे गरे बिहा घरमा श्रीमती भइ भई।
म काममा दाइ। ल अहिले गएँ ल दाइ।
काम सुरु भयो। हुन्छ त नि बहिनी, ल खुसी लाग्यो।
अँ ल बाई।
ल बाई ल।
ल ल दाइ बाई।
होइन कहिले जान्छौ तिमी? बाई भन्ने मन नझर्ने यार भन्ने रे क्या। गधा जिन्दगी नै गधा भइरहेको यत्राको। यसो हाम्रो सानियाजीसँग गेम खेल्दिउँ न, के भयो? यो सानियाको साथ यार। के छ हजुर हाल खबर?
ठिक छ, तपाईँको?
एकैछिन ल, म तपाईँलाई देखिनँ।
देख्ने हो मलाई?
देख्ने हो मतलब? नै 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 बस इनफ। ओहो यो त एउटा उसको लिम्बूहरूको हो नि है, सानो नि है। नै नै त्योभन्दा तल होइन। अनि हजुर
तकमा। मेरो तकमा।
तकमा 19 14 युद्ध लड्दा मैले पाएको तकमा। 19 14 युद्ध लड्दा पाएको मैले तकमा। कान्छी स्वास्नी भित्राइदिउँ कि टिकटकको झोकमा। 19 फाउन्टेन युद्ध लड्दा पाएको मैले तकमा। अदालाई भित्राइदिउँ कि भ्युवर्सहरूको झोकमा। नै नै मैले भन्छ।
अदा अदा दुबईमा छ।
हजुर
अदा दुबईमा छ।
तकदिरमा रहेन छ सम्झिनी, तकदिरमा रहेन छ। अनि के छ सम्झिनी हालखबर? साह्रै राम्रो देख्छु म आज। खै थोते थोते भाइ खै
डिभोर्स भइसक्यो हाम्रो।
बिहा कहिले भएको थियो र?
यही टिकटकमै भएको थियो।
हैट, आजकल टिकटकले बिहा गर्छ, पहिला अदालतले बिहा गर्थ्यो, पहिला पुजारीले बिहा गर्थे।
उहाँको म माइली बुढी थिएँ।
ए मेरा बा, तपाईँले 4-5 बिहा गर्दो रहेछ। हामीलाई यौनी केटीले पनि पत्याउन, त्यो भाइलाई 4-5 केटीले पत्याउने।
हजुर।
खप्परमा त लेखेर आएको छ, वाह दिदी वाह।
वाह वाह, म त भर्खर
अनि कसरी बितिरहेको जिन्दगी सानियाजी?
सुतेरै बितिरहेछ। टिकटकमा एउटा केटा पटिला पटिला जस्तो भएको थियो।
पहिला आफू सुतेको बिस्तारा पत्याउनु।
सुन्नु न मेरो कुरा चाहिँ।
हजुर
पटिला पटिला माया गर्छ जस्तो लाग्दै थियो मोरोले त होइन। एक हप्ताको छुट्टी लिएर खोइ कहाँ गयो गयो हरायो। अनि त्यहाँदेखि निराशमा छु।
बोयफ्रेन्ड हरायो हेर सानियाको, हेर न बोयफ्रेन्ड हरायो। यत्रो मान्छे, त्यसरी मोटो मान्छे जो पाइ त्यसलाई कहाँ सक्छ नि बोक्न, दुले बनाएर लानु पर्ने फेरि।
मलाई चाहिँ कुन एङ्गलले चाहिँ मोटो देख्नुभयो तपाईँले? यो यसलाई त बडी मिलेको बडी भन्छ यसलाई त।
मिलेको बडी भन्दा भित्र के के देखिसक्यो।
यसलाई मोटो भन्छ। मोटो भनेको त यता पनि यस्तो हुनु पर्यो, यस्तो पुरै सर।
तँ त गर्भवती भएपछि भन्छ के रे बा?
हामी भनेको चट्ट यसरी हिँड्दा पनि केटा मान्छे ढल्छ यसरी हिँड्यौँ भने।
अँ म ढले, म त ढले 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 ढले। It's me रेनासजी, welcome हजुर।
किन ढल्दैन?
हाँसेर तपाईँ कमेन्ट हेरिराख्नु। अनि बिहा कहिले गर्ने हो सानियाजी?
यो जुनीमा यस्तै हो।
किन अनुहार त ठिकठाकै छ, अनुहारमा त खप्पर बिग्रो क्या हो?
अनुहार ठिकठाक छ, तपाईँले भन्नु खोज्नु भएको म नराम्री?
कसले भन्छ नराम्री भनेर? अनि अनुहार त राम्रो तर के कुरा मिलेन?
ठिकठाकै छ अरे हौ। अनुहार हेर्दा ठिकठाकै छ अरे। म भन्दा नराम्रोहरूले चार पाँचवटा बिहा गरिसक्यो मुर्दार।
हामीले एउटा पनि एउटामा मतलब चित्त बुझाम।
अनि तपाईँको अनुहार एउटैले पत्याउला जस्तो मात्रै छ नि त अनि।
आफ्नो आफ्नो
त्यो पनि धन्न पो धन्न पटिएछ भाइ।
दोरी खेलेर भने कसरी फेसबुकमा पट्टाएको नि मैले मेरो श्रीमतीलाई।
अनि तपाईँको मिस्टेक चाहिँ तपाईँको बुढी अलिकति मिस्टेक गर्नुभएछ क्या अलिकति।
तिम्रो अस्ति टिकटकमा पट्टाउने।
मिस्टेक त सबैले गर्छन्, म पनि मिस्टेकले जन्म्या हो।
त्यो दोरी खेल्दाखेरि क्या, त्यही हो, फुटेर जन्मेको हो तपाईँ त, फुटेर।
फुटेको जन्मेको रे, फुटेर। ए प्रभु यार कहाँ आउँछन् यार फुटेर यार, यस्तो त नभन न यार, सच काइन्ड अफ डिसरेस्पेक्ट यार।
तपाईँ पनि मिस्टेकले जन्मेको, म मिस्टेकले जन्मेँ भने होइन, छैन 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 हजुर,
होइन बाले मान्छेले भन्छ रक्सीले मान्छे मार्छ भन्छ, कतिलाई थाहा छैन रक्सीले मान्छे जन्माउँछ भन्ने कुरा। मेरो बाले
जन्माउँछ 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 जन्माउँछ,
त्यति बेला मेरो बाले रक्सी नखाएर एकातिर गएर सुत्दा भए अहिले यो परिणाम संसारले यो विगत आधा रातमा निन्द्रा खराब हुन्थ्यो
हुँदैन त्यो।
रक्सी खाए आमासँग सुत्थे, खै कसरी जन्मे जन्मे म।
तपाईँ चाहिँ त्यस्तो काम नगर्नु नि, भर्खर कति महिना पुग्दैछ, 6 महिना पनि पुगेको छैन होला, त्यस्तो नगर्नु नि फेरि।
ए तिम्रो जस्तो गर टिकटकमै थोते पट्टाउने, थोतेसँग
त्यस्तो पट्याउँछ नि। अनि तपाईँ चाहिँ हाम्रो छैन नि त नि बुढी।
जोडी मिल्छ त, थोते भाइसँग जोडी मिल्छ नि त अनि।
त्यहाँ फेरि म त्यहाँनिर होइन 6 महिना पनि नानी पुगेको छैन, त्यहाँ फेरि रक्सी खाँदैछ जोसमा होइन त, ठुलो गिफ्ट आयो भन्दैमा त्यहाँ पनि फेरि त्यस्तो यतार उतार खुसी धेरै भइहाल्ने होइन नि फेरि।
अरे अबे कहना के थियो मतलब
मतलब 2 साल चाहिँ कुर्नु पर्यो क्या, अलिक दुई सालको ग्याप चाहिँ राख्नु।
2 साल जिन्दगीभरि कुर्ने, एउटा मात्र बच्चा पाउने होइन। अब यस्ता कुरा खेताला खोज्नु भएन।
हो तपाईँले पाउनु पर्ने क्या अझै क्या, अझै तपाईँ त धन्न कोही मान्छे राखिदिनु माइत पठाउनु भएछ, रात दिन त्यहीँ छेउमा राखेर सदन लाउनु पर्ने क्या। टिकटक चाहिँ तपाईँले 1 वर्ष जति ब्रेक लिनु पर्थ्यो,
ब्रेक त ब्रेक, कुन चाहिँ ब्रेक? साइकलको ब्रेक, बसको ब्रेक,
जेसुकैको ब्रेक लाए पनि ब्रेक चाहिँ लाउनु पर्ने थियो। नानीको कट्टु, नानीको थाङमा धोएको, गु सोरेको, बुढीको कट्टु, बुढीको लुगा धुँदै बसेको भिडियो हाल्नु पर्ने हो क्या तपाईँले।
ब्रेक चिलाउने कट्टु श्रीमती कट्टु मैले धुनु पर्ने
कसको चाहिँ धुनु पर्यो नि तपाईँले?
हाब्रेको, ए नै सरी हाब्रे हाब्रे
के छ?
रोबिन, ए भगवान्, यिनीहरूको साङ्केतिक सुन्यौ गाइस, साङ्केतिक हो यो भनेको।
छुट्टिनु पनि भेडा गोठा लास्ट यार।
यो दुईजना होइन सँगै भयो भने त रोबिनले गर्छ कि एरिसले गर्छ होला, सोच त एकचोटि,
के गर्छ
एकचोटि सोच त ल।
सुनेको छु यार, this is too much यार।
के गर्छ अचम्म, के गर्नु नि? अनि यहाँनिर यस्तो लाइभ अगाडि कसले जोइन गर्छ भनेको नि?
सँगै भयो भने कसले के गर्छ अरे ला? ए जोइन ठिक छ।
मैले पुरा बोलिसकेको छैन, तपाईँ बिचमा अनि ए हानिदिने।
डबल मिनिङ लाने कुरा गर्ने शनिबार दुई आइसकेर बोलेपछि सबैजना कसले गर्छ अरे ला? भन्न खोज्दा के गर्ने
बुझ्नेले बुझ्यो त होइन, बुझ्नेले बुझ्यो।
ल? डन हो र छ गेम खेल्नु पर्ने गेम लु आऊ।
डनहरूलाई बोलाउनु त जानु त साथीहरू।
कि त भोटिनीलाई बोलाम कि त डनलाई बोलाम लु। इङ्ग्लिसमा
डनहरूलाई बोलाउनु त साथीहरू।
यही रहेछ, नो भ्याकेन्सी लेखेछ।
जोइन गर्ছি कि अहिले जोइन गर्ছি गाइस, जानु त डनहरूलाई बोलाउनु।
रोहिणी पनि आएको, रोहिणी पनि छ।